डाक्टर साहब, आजको कार्यक्रम कस्तो भयो?
आजको कार्यक्रम खुङखार लाग्यो।
हर्क साम्पाङसँग तपाईँको त पानी बारम्बार सकिएको हो।
होइन, मेरो कहिले पानी, यो पत्रकारको काम हो त्यो।
होइन,
पत्रकारसँग चाहिँ मेरो पानी बारम्बार
त्यस्तो होइन होला, तपाईँले गलत आरोप नलाउनु पत्रकारलाई।
ल आयो।
ल। यहाँनिर डाक्टर मिश्र किताब वितरण गरिरहनु भएको दृश्य हामीले तिर तपाईँलाई देखाइरहेका छौँ। उहाँको प्रशंसकले घेरिनु भएको छ। डाक्टर मिश्र यतिखेर व्यस्त। डाक्टर मिश्र नमस्कार।
त्यसै गरी महालक्ष्मी माध्यमिक विद्यालयका नक्कीपोर्टका प्रधानाध्यापक भइसक्नु भएको व्यक्तित्व र अन्य माननीय सांसदज्यूहरू विभिन्न अभियानमा लाग्नु भएको र सर्वसंस्कृति पार्टीको पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र माटो समर्थक सम्पूर्ण मित्रहरू र मैले व्यक्तिगत रूपमा मित्र सम्झेर बोलाएको साथीहरू र सञ्चारकर्मी त्यसै पनि मेरो मित्र भइहाल्नुभयो, सबैलाई आजको यस कार्यक्रममा म स्वागत गर्दछु। म तराई मधेस सूचना केन्द्रको परामर्शदाता तथा यो पुस्तकको लेखक तर्फबाट, यो आयोजकको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। अब मैले यहाँनिर एकजना व्यक्तित्व आउनुभएको छ पोखराबाट, व्यवसायी सीमा गुरुङज्यू, उहाँलाई मैले देखिरहेको छु। उहाँलाई पनि म ड्यासमा आसन गर्नलाई बोलाउँदछु। सीमा गुरुङज्यू। अब यो कार्यक्रम लोकार्पण, पुस्तक लेख्नु अथवा यो कार्यक्रम गर्नुको उद्देश्य के हो त त्यो पनि बताउनु भन्नुभएकोले यसको उद्देश्य म लामो भन्दिनँ। आजको कार्यक्रमको उद्देश्य भनेको नै हर्कवादको बन्नको लागि जुन पार गर्नुपर्ने छवटा चरणहरू भन्छ, कुनै पनि वाद बन्नको लागि छवटा चरणहरू पार गर्नुपर्छ। हर्कवाद जुन हाम्रो हर्कवादको जन्मदाता, जसलाई आज हामीले यहाँनिर उहाँकै अध्यक्षतामा हामी गरिरहेको छौँ, किनभने यो पुस्तकले हर्कवाद वाद बन्नको लागि छवटा स्टेपहरू पार गर्नको लागि कहाँ पुगेको छ, अब के गर्न बाँकी छ भन्ने कुराको विश्लेषण गरेर पुस्तक निकालिएकोले प्राज्ञिक वर्गहरूले दिएको सुझावहरू अनुसार हामी गर्ने भएकोले यो पुस्तक हर्कवाद सार्वजनिक गरेर यसको चौथो चरण हामी भन्छौँ, त्यो प्रचार प्रसारको चरणमा जाने, कूटनीतिक रूपमा हामीले सरकारलाई दबाब दिने र सङ्गठन विस्तार गर्ने काममा यो पुस्तकले सहयोग गर्ने भएकोले समर्थक समूहहरू, प्राज्ञिक वर्गहरू र राजनीतिक सङ्गठनहरू बिचमा बहस सञ्चालन गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो भन्न चाहन्छु। अब हर्कवादको बारेमा तपाईँले हर्क साम्पाङजीसँग मेरो के दोस्ती होला त भनेर तपाईँहरूले सोध्नु होला। 2 वर्ष अगाडि यहीँ बागबजारको एउटा होटलमा उहाँसँग भेटेको हो। उहाँले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ, खुन बगाएर होइन, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्न सकिन्छ, हिंसा गरेर होइन, अहिंसात्मक तरिकाले राजनीति गर्न सकिन्छ भनेपछि यसो लाग्यो मलाई, मार्क्सवादले पनि हिंसा गर्ने, लेनिनवादले पनि हिंसा गर्ने, साम्यवादले पनि हिंसा गर्ने, धेरै जसो समाजवादले पनि हिंसा गर्ने भइसकेपछि हैट यो हिंसा गर्ने भन्दा त बरु हर्क साम्पाङ ठिक छ भनेर मैले ल हर्कजी तपाईँको सिद्धान्त बनाउनुहोस्, त्यो हर्कवाद बनाउनुपर्छ भनेर मैले उहाँलाई त्यतिखेर भनेको थिएँ। अनि त्यतिखेर उहाँले केही भन्नु भएन, रियाक्सन दिनु भएन किन तर उहाँ म पछि धरान गइसकेपछि यसो हेर्छु त धरानमा त त्यो हर्क साम्पाङजीको अगुवाईमा बनेको सर्वसंस्कृति पार्कमा त ठुलो ग्लोब राखेर 3 खम्बे प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भनेर वाद बनाइसक्नु भएको रहेछ। म त पछाडि, उहाँले त पहिले नै बनाइसक्नु भएको रहेछ। त्यसैले मुसु मुसु हाँसेर मलाई चाहिँ त्यो चाहिँ बनाइसकेको छु जस्तो भयो जस्तो लाग्यो मलाई। म त ए म त बेकुफ भएँ क्या भनेर त मैले भनेँ, तर उहाँले पहिले नै बनाइसक्नु भएको कि क्या हो त्यो भन्नु होला उहाँले। त्यो मैले त्यतिखेर प्रसङ्ग उहाँलाई थाहा छ, याद छ। अब त्यसो भएपछि मैले के भने भनेदेखि उहाँले जब प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भनिसकेपछि यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भनिसकेपछि अब गरिबको नेपालीहरू जनताहरू, गाउँघरका जनताहरू जो एक भन्न दुई छाक खान पनि सङ्घर्ष गरिरहनु भएको छ, यो सिद्धान्तले सबैका सुकेका ओठहरू रसाउने छन् भन्ने मलाई लाग्यो। र उहाँको सिद्धान्तमा राजनीतिक जुन ढाँचा छ अथवा तपाईँले सरकारको बनाउनेदेखि लिएर संसदको प्रक्रियादेखि लिएर जुन एउटा किसिमले जुन एउटा आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक कुराहरूलाई विभिन्न तरिकाले जुन व्याख्या गर्नुभएको छ त्यो विशेषताहरू हेरिसकेपछि ल अब यो चाहिँ वाद बन्छ भनिसकेपछि मैले के गर्न थालेँ भने मेरा गुरुहरूसँग सम्पर्क गर्न थालेँ। हर्कवादको यो कुरा आइसकेको छ, अब यसमा के थप्नु पर्यो लु भनिदिनु भने। अब त्यति भनिसकेपछि धेरै 6जना गुरु साथीहरूले लेखेर दिनुभएको छ, त्यहाँ आएको छ किताबमा, तपाईँले हेर्नु होला, उहाँहरूको टिप्पणी आएको छ सबैको। कसैले भन्नुभएको छ यो तेस्रो चरणमा पुग्यो, कसैले भन्नुभएको छ यो चौथो चरणमा पुग्यो, अब दुईटा चरण बाँकी छ। यसको बारे पनि मैले यहाँ तपाईँलाई अहिले व्याख्या गरौँला। अब त्यो भनिसकेपछि मैले हाम्रो गुरु सुरेन्द्र केसी सरलाई सोधेँ, सुरेन्द्र सर अब तपाईँले यो पुस्तकको त्यो भूमिका लेखिदिनुहुन्छ कि तपाईँले यसको उद्घाटन कार्यक्रममा प्रमुख अतिथि भएर तपाईँले यसको समीक्षा गरिदिनुहुन्छ भन्दाखेरि ल अब म तपाईँको त समीक्षा गर्छु, त्यतिखेर बोलाउनुहोस्। र त्यतिखेर बोलाउँदाखेरि हामीलाई कति सजिलो भयो भनेदेखि हाम्रो जसले हर्कवादको जन्म गरेको जन्मदाता हुनुहुन्छ उहाँ र अहिले नेपालमा सबैले विश्वास गर्ने व्यक्तित्व, सत्य बोल्नुहुन्छ, कोहीसँग डराउनुहुन्न र नेपालको जे चाहना छ त्यस अनुसारको जानुहुन्छ भनेर जुन सुरेन्द्र केसी सरको जुन कुरा आइरहेछ, उहाँ दुईजनालाई एक ठाउँमै राखेर यो किताबलाई अझै पुरस्कृत गर्न के गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो। हामी कार्यक्रममा लगभग सफल भइसकेको जस्तो लाग्छ मलाई। त्यसैले म के भन्छु भनेदेखि तपाईँहरूले धेरै कुरा त किताबमा हेरेर थाहा पाउनुहुन्छ, तर मैले के भने हर्कवादको जुन परिकल्पना गर्नुभएको व्यक्तिले के भन्नुहुन्थ्यो भनेदेखि नि उहाँले भनेको के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति, के हो संस्कृति भन्दा हाम्रो सोचाइ हो संस्कृति, र के हो प्रविधि भन्दा हामीले जिउनको लागि अपनाउने उपाय हो प्रविधि, केही हो नि, यति त हो भनेर कति मजाले भनिदिनुहुन्छ। अनि सरल भाषालाई बुझ्नको लागि चाहिँ ओहो क्या मिठो तरिकाले भनिदिनु भयो भने, तर त्यसलाई पनि हामीले केस्रा केस्रा गरेर यसमा व्याख्या गरेको छौँ, अलिक थपेर कुराहरूलाई व्याख्या गरेको छौँ। त्यो पुस्तक तपाईँहरूले पढिदिनु होला। त्यसैले गर्दाखेरि मैले के देखेँ भनेदेखि पसिना बगाएर, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्न सकिन्छ अथवा पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने जुन राष्ट्रवादी भावना छ, जसरी उहाँले के हुन्छ भनेदेखि अब यसमा तपाईँहरूलाई मैले अनुरोध गरिहाल्छु, पछि मैले बोल्न पाउने अवस्था छैन। यो के भने केही सरहरूले के सूचना दिनुभएको छ भने, के फिडब्याक दिनुभएको छ भने तपाईँको हर्कजीले गर्नुभएको कामहरू व्यवहारमा पुष्टि हुनु पर्यो। 5-6 वटा त छ, उहाँले 9वटा खोलाको खानेपानी ल्याउनु बनाएर ल्याउनु भयो, त्यसमा प्रकृति के, संस्कृति के, प्रविधि के, त्यसले कसरी जीवन भयो भने हर्कजीले उहाँले भनिसक्नु भएको छ, त्यो किताबमा छ। त्यसरी बेसार फ्याक्ट्री, त्यसै गरी तपाईँले हेर्नुभयो भने साबुन फ्याक्ट्री, वृक्षारोपण अथवा श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, अहिले हुँदाहुँदै भर्खर बनिरहेको तपाईँले जुम्ला के अरे हाम्रो के अरे दार्चुलामा बनिरहेको तुइन हटाएर बनिरहेको झोलुङ्गे पुल, यसले पनि प्रकृति, संस्कृति र प्रविधि के हो, यसले के जीवन कसरी जीवन चल्छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। तर मैले धेरै साथीहरू देशभरि आउनुभएको छ अहिले, उहाँहरूलाई मेरो के अनुरोध छ भने साथी सरहरूले मलाई के भन्नुभएको छ भने हर्कवादलाई पुष्टि गर्न अनुभवजन्य प्रमाणहरू प्रशस्त चाहिन्छ। त्यसो भए मैले भने म 100वटा प्रमाण जम्मा गर्छु र अर्को पुस्तक लेख्छु, त्यो 100वटा प्रमाणको मात्रै, ताकि त्यसले गर्दाखेरि हर्कवादलाई पुष्टि गर्न सजिलो होस्। त्यसको लागि म सबै हर्क साम्पाङजीको अनुयायीहरूलाई जिल्ला जिल्ला जो आउनुहोस् उहाँलाई के भन्छ, तपाईँले हर्क साम्पाङको हर्कवाद अनुसार जुन श्रमदान गरेर कामहरू गर्नुभएको छ त्यो कामको केस स्टडी र दुईवटा तिनवटा फोटो लेखेर मलाई पठाइदिनु भयो भने त्यसलाई हामी फेरि अर्को पुस्तक निकाल्छौँ। र जसले अनुभवजन्य प्रमाणहरू भएन भन्दाखेरि हजुर लिनुहोस् यो पुस्तक 100वटा छ भनेर दिन पाइन्थ्यो, त्यो चाहिँ तपाईँहरूको साथ चाहिन्छ भन्दै अब अन्तिममा फेरि पनि सम्पूर्ण आउनुभएको अतिथि महानुभावहरूलाई यो जुन चरण छ नि, 6वटा चरणको बारेमा पुस्तकमा तपाईँले पढ्नु होला। अहिले पनि मैले भनिदिएँ भने फेरि तपाईँ पुस्तकमा पढ्नुहुन्न। अब यहाँ मैले लेखेर ल्याएको थिएँ, तर 2 घन्टामा सकाउनु पर्ने भएकोले र हामी प्राज्ञिक वर्गलाई मात्रै, अब यहाँ धेरैजना हुनुहुन्छ आउनु बोल्न चाहना गर्नेहरू, तर थोरै सीमित साथीहरूलाई मात्रै अथवा बौद्धिक वर्गहरूलाई थोरैलाई मात्रै बोल्न दिएर हामी बढी कुरा प्रमुख अतिथिज्यूको होइन, हाम्रो टिप्पणीकर्ताज्यूहरूको र हाम्रो हर्कवादको जन्मदाताको कुरा सुन्नलाई आएको जस्तो लागेकोले म फेरि पुनः पनि सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
यस पुस्तकलाई वादलाई छवटा वाद, विशेष गरेर आज यो छैटौँ वाद भनेको यहाँहरूको सञ्चार माध्यमबाट यहाँहरूले आफ्नो जीवनमा हर्कवादलाई अङ्गीकरण गर्ने वाद रहेको छ। मैले पनि थोरै यो पुस्तकलाई पढ्ने, हेर्ने, अवलोकन गर्ने मौका पाएको थिएँ। तसर्थ यो पुस्तकलाई विमोचन गरिदिनु सुरेन्द्र केसी लगायत टिप्पणीकर्ताज्यूहरूलाई यो पुस्तकलाई विमोचन गरिदिनु हुन, लोकार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उपस्थित महानुभावहरूलाई तालीले सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ अलिकति यहाँहरूको सञ्चार माध्यमबाट पनि कैद गरिदिनु हुन म जय हर्कवाद। धेरै धेरै धन्यवाद। आज हामीले हर्कवादको।
जुन एउटा नौलो प्रयासको थालनी गर्नुभएको, त्यो थालनीले हामीहरूलाई पनि आकर्षित गरेको कुरा सत्य हो। त्यो आकर्षण कसरी भयो, त्यसका विषयवस्तुहरू के थिए, हर्क साम्पाङको भन्न खोज्ने विषयवस्तु के थियो भन्ने कुरालाई नै विषयवस्तु बनाएर विजय मिश्रले चाहिँ यो सामग्री हर्कवादको रूपमा प्रस्तुत गरिराखेको पाइन्छ। अब वादको जन्म कसरी हुन्छ? एकैचोटि कुनै पनि विचार वाद हुन्छ कि समयक्रममा विचारधाराबाट, एउटा मुद्दाबाट विकसित भएर विश्वव्यापी रूपमा वा त्योभन्दा पहिला स्थानीय रूपमा, राष्ट्रिय रूपमा विशाल पङ्क्तिलाई प्रभावित र उद्वेलित पारिसकेपछि बल्ल त्यो विचार हुन्छ। यो एउटा ठुलो विचार विमर्शको विषयवस्तु हो भन्ने कुरा हर्कवाद विजय मिश्रले लेखेको यस किताबमा परेका तीन चारवटा जो सुरुका शुभकामना सन्देश र मन्तव्यहरू छन् त्यसले पनि त्यो जिज्ञासालाई ठिकसँग उजागर गरेको छ। तर त्यसलाई हामीले गहिरोसँग हेर्न चाहिँ सक्नुपर्छ। त्यहाँ के के कुराहरू परेका छन्, त्यहाँ के के कुराहरू उठाउन खोजिएको छ, त्यसले पनि हामीलाई एउटा सानो जग दिन्छ। जस्तो उत्तर कोरियाको कुरा गर्दाखेरि जुछे विचारधारा भनिन्छ, भियतनामको कुरा गर्दाखेरि होचिमिन्हको विचारधाराको कुरा गरिन्छ, स्वयं चाइनामा माओ सेतुङको वादलाई वाद भन्न सकिएन, त्यसलाई पनि विचारधारा भनियो। यता अन्यत्र कतिपय मुलुकहरूमा आउँदाखेरि पनि, जस्तो नेपालमै आउँदाखेरि पनि एकपल्ट प्रचण्ड पथ भन्ने कुरा भयो। पुष्पलालको विचारधारा र मदन भण्डारीको विचारधारालाई विचारधाराको रूपमा पनि भनिराखेको चाहिँ पाइँदैन। यो समष्टिमा हामीले हर्क जो वादको कुरा आइराखेको छ, यसलाई वाद भनेर पुष्टि गर्न सकिन्छ कि सकिँदैन? वादभन्दा पहिला हर्क विचारधारा भनेर यसलाई लैजाने हो कि त्योभन्दा पहिला हर्कले पैदा गरेका सोचेका सूत्रहरूलाई विचार विमर्शको रूपमा लैजाने हो कि? किनभने प्रचण्ड पथलाई फिर्ता लिएको छ, माओवादलाई पनि फिर्ता लिएको छ, यस्तो पनि भएको छ। जुचे विचारधारा विश्वव्यापी हुन सकेको छैन। यस्तो बेलामा यसलाई चाहिँ विचारधाराको रूपमा स्थापित गर्न, वादको रूपमा स्थापित गर्न हामीलाई भोलि चुनौती हुने हो कि, भोलि यसलाई हामीले फिर्ता गर्नुपर्ने स्थिति आइपुग्ने हो कि, त्यो चाहिँ मैले देख्दाखेरि यो सन्दर्भमा चुनौती नै छ। त्यसकारण यसमा हामी विचार विमर्श गरौँ, एक दुई राउन्ड यसलाई विचार विमर्श गरौँ, ठुल्ठुला विद्वानहरूलाई अगाडि ल्याउँ, विश्वव्यापी रूपमा यसमा भएको अभ्यासको कुरालाई अगाडि ल्याउँ। जस्तो रूपचन्द विष्टको कुरा पनि यहाँ आएको छ, थाहा विचार, थाहा विचार भन्ने कुरा उहाँको पनि थियो। लामो समयसम्म उहाँले पनि प्रयास गर्नुभएको थियो। उहाँका आफ्नै शैलीहरू पनि थिए, उहाँका आफ्नै पद्धतिहरू पनि थिए, यावत कुराहरू त्यहाँ पनि थिए। तर हामी जम्मैलाई थाहा छ ती कुराहरूलाई पनि हामीले छोड्नु पर्यो बिचमा। हर्क साम्पाङको व्यक्तित्व हामी यहीँ देख्न सक्छौँ, उहाँको साधकी हामी यहाँ देखिरहेछौँ उहाँलाई। अब यहाँ त माननीय माननीय भन्छन् होइन। अब हर्क विचार भनेपछि यो माननीय भन्ने सिस्टम, सम्बोधन गर्ने सिस्टमबाट नै मैले देख्दा यो थालनी गर्नुपर्ने हो। एउटा माननीयले त ओखलढुङ्गामा नमुना नै देखाइहाल्यो। यस्तो खालको नमुना देखाउनुभन्दा त बरु मैले देख्दा यो पद्धतिमा नै परिवर्तन ल्याइयो भनेदेखि हर्क विचारधारासँग जोडिने लायकको मुद्दा यो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। माननीय नै किन भन्नुपर्ने, क्रमभङ्गता ल्याउनु पर्यो। माननीय भनेको त पञ्चायतकालीन सम्बोधन हो। मन्त्रीज्यू, माननीयज्यू, सम्माननीयज्यू यस्तो थियो। अमेरिकामा पनि यो कुरा भयो हिजो, राष्ट्रपतिलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा 2 महिना छलफल भयो। कसैले अनरेबल प्रेसिडेन्ट भन्नुपर्ने कुरा आयो, कसैले एक्सेलेन्सी भन्नुपर्ने कुरा आयो, कसैले के भन्नुपर्ने कुराहरू आयो। त्यहाँ 2 महिना छलफल गरिसकेपछि मिस्टर प्रेसिडेन्ट सिद्धियो, मिनिस्टर सिद्धियो, प्रोफेसर सिद्धियो, तिनवटाको मात्रै सम्मान हुन्छ अमेरिकामा। अब हामी कहाँ प्रोफेसरको त नामै आउँदैन। एउटा माननीय गरेर के भन्छ, हे हेडमास्टर तैँले मलाई आएर ढोग्नुपर्छ, छाता ओढाउनुपर्छ। यहाँ त यस्तो पो चलिरहेछ। हेडमास्टरलाई माननीयले गएर छाता ओढाउनु पर्ने, हेडमास्टर बाफ्रे बाफ्रे सुन्दा पनि हाँस उठ्ने कुरा क्या। के कसो अलिक कडा भयो कि? त्यसकारणले हर्कले जुन एउटा आफ्नो व्यक्तित्व अनुसारको एउटा पद्धति व्यवहारद्वारा देखाउन खोजेको छ, श्रम संस्कृति, संस्कृतिको कुरा पनि छ, विज्ञानको कुरा पनि छ, प्रविधिको कुरा पनि छ। वास्तवमा संस्कृति भन्ने बित्तिकै के हो त? संस्कृति भनेको मान्छेले जीवनमा गर्ने व्यवहारको परिवर्तनको प्रक्रियालाई चाहिँ संस्कृति भनिन्छ। परिवर्तनको प्रक्रिया हो संस्कृति भनेको। र जीवनको व्यवहार गर्ने जुन प्रक्रिया छ त्यो परिवर्तनशील हुन्छ। त्यसलाई परिवर्तन गराउने क्रममा अहिले प्रभाव पार्ने पक्ष भनेको प्रविधि हो। प्रविधिले जीवन पद्धतिमा ठुलो भिन्नता र परिवर्तन ल्याइदिएको छ। त्यसले हामीलाई दिँदै गरेको संस्कृति पछिल्लो संस्कृति हो। अहिले हामीले जति गफ गरे पनि, जति अर्ग्यानिक भने पनि, जति स्थानीयवादलाई जोड दिए पनि हामीलाई प्रविधिले यसरी गाँजेको छ। तपाईँको हातमा अहिले म यहाँ अहिले हामी यो कार्यक्रम भइरहेको थियो, युरोपबाट बाहिरबाट साथीहरूको एउटै कुरा यहाँ थियो, उहाँ हर्कजीसँग मलाई वार्ता गरिरहेछन्, तपाईँलाई हर्कसँग देखियो, हर्कजी यो कुरा आयो भने मैले तपाईँले हर्कजीलाई कानमा फुक्नुभयो भन्छ उहाँबाट, युरोपबाट। अब तपाईँको पालो कति बेर आउँछ यो सोध्छ उसले। टोपी लगाएको अङ्कलले त अङ्ग्रेजीमा बोल्नुभयो किन भन्छ। ऊ छ युरोपमा। प्रविधिले यसरी गाँजिराखेको छ हामीलाई। अब यो त हाम्रो वास्तविकता हो। तपाईँले अहिले आफ्नो गोजीमा हात हाल्नुभयो भने सबैको हातमा कमसेकम दुईटा होइन भने तिनवटा मोबाइल छ। 2.5 लाखसम्म एउटा मोबाइललाई पर्छ। यसरी उनीहरूले हामीलाई टाँट पल्टाइराखेका छन्। यसको माध्यमबाट हाम्रो श्री सम्पत्ति सबै उता गइराखेको छ। अहिलेको वास्तविकता भनेको प्रविधि हो र प्रविधि नै ज्ञान हो र ज्ञान नै सम्पत्ति हो। त्यो सम्पत्तिले मात्रै हामीलाई अन्वेषणमा लान चाहिँ प्रेरित गर्छ। हामी आत्मनिर्भर हुन थाल्छौँ, त्यसपछि हामीले जे चाहेको त्यो हुन्छ, होइन भने गफ हुन्छ। गफ गरेर हामी अगाडि जान सक्दैनौँ। यसरी अनेकौँ मुद्दाहरू, अनेकौँ विषयहरू, सँगसँगै अनेकौँ चुनौतीहरू पनि हामीसँग छन्। हो, यो चिजलाई पनि आफ्नो विषयवस्तु बनाएर हर्क साम्पाङ वा अरू कसैले पनि नयाँ विचार प्रतिपादन गर्न सकेको खण्डमा त्यो विचार हुन्छ, त्यो वाद हुन्छ र त्यो स्थापित हुन्छ। मैले देखेको प्रक्रिया चाहिँ यो हो। त यो तरिकाबाट जानेतर्फ यस्ता किसिमका बौद्धिक प्रयासहरू, सामग्रीहरू र यस्ता किसिमका नवीन विचारहरू आए भने ती विचारहरूसँग जोडिनको लागि, त्यसमा विचार विमर्श गर्नको लागि, गन्थन मन्थन गर्नको लागि हामीहरू सदैव तयार छौँ। हामीले लामो समयदेखि भन्न खोजेको कुरा पनि यो थियो। तर त्यहाँभित्र के भयो भनेदेखि पार्टीवाद हाबी भयो। पार्टीवादले मात्रै नपुगेर पार्टीभित्र गुटवाद हाबी भयो। बल्ल बल्ल त्यो पनि छैन, धेरै नै गाह्रो छ। त्यस कारणले यतिका गाह्राहरूलाई छिचोलेर हामीले यात्रालाई लक्ष्यमा पुर्याउनु परेको छ। अमेरिकाभन्दा 7 वर्ष जेठो मुलुक हो हाम्रो। अमेरिका 1776मा बन्न थालेको, हाम्रो मुलुक 1768मा बनेको हाम्रो मुलुक। तर आज हामी भुटानसँग भूकम्प जाँदाखेरि आर्थिक सहयोग माग्ने भएका छौँ, जबकि भुटानलाई मकै भुटेर खान सिकाउने नेपाली थियौँ। आज भुटान कहाँ पुगेको छ? भुटानको पर्यावरण के छ? भुटानको पर क्यापिटा के छ? भुटानको प्रतिष्ठा के छ?
हाम्रो पासपोर्टको स्थिति के छ? हाम्रो आशा लामा यहाँ हुनुहुन्छ, उहाँको म हेरी सुनिरहेको हुन्छु, उहाँलाई थाहा होला हाम्रो पासपोर्टको पीडा के छ भनेर। हामीलाई ठिङ्ग्याउँछ, नेपाली भन्ने बित्तिकै that side भन्छ, नाङ्गे झार बनाएर हेर्छ। भिसा लिएर गएको मान्छे पनि जाँच पडताल हुन्छ हाम्रो, जबकि हामीलाई अधिकांश मुलुकहरूमा हिजो भिसा आवश्यक पर्दैन थियो। हामी यसरी खुम्चेको खुम्चे आइराखेका छौँ। हामीले आफूलाई यहाँबाट पनि उकास्नु परेको छ, हामीले यहाँबाट आफूलाई उठाउनु परेको छ। वाद निर्माणमा त्यसले पनि योगदान गर्यो, भूमिका खेल्यो भने मन लाग्छ त्यो सार्थक हुन्छ। यसरी अनेकौँ विषयहरू छन्। यी सबै विषयहरूलाई एक ठाउँमा राखेर हर्कजीले बरु हामीलाई धरानमै बोलाएर ती बसेर हामी छलफल गर्छौँ। हाम्रा यी सबै विषयहरू कहाँ कहाँ के के भए, कसरी छुटे। एउटा पानी खानलाई पनि हर्क साम्पाङले त्यत्रो आवाज दिनु पर्यो, एउटा पानी खानको लागि। हामी सगरमाथाको फेदीमा छौँ, चिसो हिमाच्छादित पानी, तर हामी बनारसको पानी किनेर खान्छौँ। यस्ताले आफूलाई नेपाली भनेर गौरव गर्ने म त्यत्रो अर्थ केही पनि देख्दिनँ। हामीले पानी मात्रै यहाँबाट कतारमा हामीले निर्यात गर्न सकेको खण्डमा मलाई लाग्छ 10 वर्षमै हाम्रो आर्थिक स्थिति चेन्ज हुन्छ। एउटा पानीलाई त्यो बोतल, मलाई लाग्छ यो पानी पनि बनारसको होला। यति पनि गर्न सक्दैनौँ हामी, यति त गर्न सक्नुपर्ने हो, तर हामीले यति पनि गर्न सकेनौँ। कल कारखानाहरू बन्द हुन थाले, औद्योगिकरणको प्रक्रिया अवरुद्ध भयो। 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धिमा जान्छु भन्नु त्योभन्दा हास्यास्पद कुरा के हुनसक्छ? हर्कवादमा यी विषय पनि सामेल गरियो भनेदेखि त्यो मैले लेख्दा राम्रो हुन्छ। त यो वेदीबाट यो विचारलाई समृद्ध बनाउन सकौँ। हर्कवाद फलोस् फुलोस्। विजय मिश्रजीको प्रयासलाई हामीले यति गरेको कुराले अर्थ राखोस् र विजय मिश्रको प्रयासलाई श्रम संस्कृति पार्टीले उचित स्थान दियोस्। हामीहरूले उहाँहरूको हत्की दप्की ओखलढुङ्गे माननीयको जस्तो खानु नपरोस्। अघि यहाँ देख्नुभयो एकजना हेडमास्टर बिचरा, उहाँ त हेडमास्टर भनेको, त्यो हेडमास्टरले एउटा देशको सांसद आउँदाखेरि ढोकैमा गएर माला लिएर उभिने, नउभियो भने नहुने भनेपछि कस्तो लोकतान्त्रिक अभ्यास हो हाम्रो? किन हामीले त्यो काम गर्नुपर्ने? हामीले बुझेको त सबभन्दा महान र सबभन्दा माथि गुरु हुन्छ, तर 21औँ शताब्दीमा हामीले सबैभन्दा प्रताडित व्यक्तित्वको रूपमा आज गेटमा उभिनुपर्ने, फुलमाला लिएर उभिनुपर्ने ठाउँमा आइपुग्यौँ भनेपछि हर्कवादलाई यहाँ पनि सामेल गर्न मिल्छ कि? यो पनि हर्कवादको सामग्री। कसरी गुरुहरूको इज्जत गर्ने, कसरी सादा जीवन उच्च विचार, जनता कस्ता छन् हामी, हाम्रा जनता जस्तो हर्क साम्पाङको यो व्यक्तित्व चाहिँ मलाई एकदम मन पर्यो। जस्ता जनता त्यस्तै हर्क साम्पाङ, जस्ता जनता त्यस्तै प्रतिनिधि, यो चाहिँ मैले देख्दाखेरि मिल्यो। त यो विधिबाट हामी गयौँ भने यो जो हर्कवादको कुरा छ, यो हर्कवादले सार्थकता पाउँछ होला भने जस्तो मलाई लाग्छ। अघि पनि भने एकै बसाइमा यी सबै कुराहरू सम्भव छैनन्। फेरि यो त ठुलो मास मिटिङ जस्तो पनि छ। अब मासलाई त अलिकति उद्वेलित गराउन सक्ने प्रवचनको नै अर्थ हुन्छ, होइन भने मासहरूको पनि मन भाँडिन्छ। त्यस कारणले यस्तोमा प्राज्ञिक कुराहरू, बौद्धिक कुराहरू त्यति एक्सप्रेसिभ नहुन सक्छन्। त्यसकारण अझै एउटा विहङ्गम एउटा छलफल बौद्धिक विमर्शको रूपमा यो विचारलाई लान सक्यो भने मलाई लाग्छ त्यो परिणामदायी हुने हुन्छ। त्यो दिनको प्रतीक्षा गरेर अहिले चाहिँ म यी आफ्नो बाणीलाई विराम दिन चाहन्छु। फेरि एकपल्ट अवसरको लागि, मुख्य कुरा सुनिदिनु भएको लागि, सुन्न कति गाह्रो छ यहाँ त, कति सुन्ने। मेरो चाहिँ यत्रो ठुलो टाउको, यति भाग्यमानी मेरो कुराहरू आजसम्म विश्वव्यापी रूपमा सुनिदिने प्रचलन छ। त्यो प्रचलन यहाँ पनि कायम भएको पाएँ, मलाई एकदम प्रसन्नता भएको छ। म विश्राम लिन्छु। धन्यवाद, नमस्ते।